हाल चाहिँ म अहिले 77 डिस्ट्रिक्ट विथआउट मनी भ्रमण गर्दैछु। हाल अहिले म काठमाडौँमा छु।
ल, thank you so much. दाइले चाहिँ नि सक्दैनौ भने ओह्रालै झर्नु भन्नुभएको थियो, सक्दैनौ भने हामी नै झर्छौँ भन्दै हुनुहुन्थ्यो, तर हामी नै चढेको क्या।
तलतिरै झर्छु भन्ने
यस्तो बवाल भयो साथीहरू, यस्तो बवाल भयो। हामी नेपालमा कति घुम्न सकिन्छ, कति डुल्न सकिन्छ भन्ने उसको उद्देश्यले हिँडेको। त्यो चाहिँ अहिले 63वटा जिल्ला घुमिसक्यो, अब मात्र कति बाँकी छ?
अब 13-14वटा होला।
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो आज चाहिँ मेरो स्पेसल मान्छेसँग भेट भइसकेको छ। अनि त्यो मान्छे म देखाउँछु, रुमभित्र हुनुहुन्छ। धेरै समयपछि चाहिँ हाम्रो भेट भएको छ। धेरै समयभन्दा पनि कुरा चाहिँ अगाडिदेखि नै भएको, तर भेट भएको थिएन। अनि सो आज चाहिँ साकेला हाम्रो राई लिम्बूको चाहिँ उधौली बाउली भएको कारणले हामी जाने भनेरै सल्लाह गरेर भेट भइसक्यो। अनि उहाँ आउनु भएको छ।
हेलो नमस्ते, गुराँस अफिसियललाई सबैले माया गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्ट।
हेलो, स्वागत छ तपाईँलाई। चिन्नुभयो नि के अरे सीता चामलिङ राईलाई?
मेरो नाम सीता चामलिङ राई, मेरो घर चाहिँ उदयपुर जिल्ला। हाल चाहिँ म अहिले 77 डिस्ट्रिक्ट विथआउट मनी भ्रमण गर्दैछु। हाल अहिले म काठमाडौँमा छु। अनि हाम्रो गुराँस नानासँग चाहिँ पहिल्यैदेखि भेट्ने भनेको थिएँ, फाइनली आज भेट भएको छ। मैले यो फुल पनि अघि दिएको, तर यहाँनिर फुलको व्यवस्था भयो यहाँनिर।
मलाई दिनु न। ल, thank you so much. यति राम्रो फुल, कहिले नउलाउने खालको फुल ल्याइदिनु भएको छ।
Welcome.
कस्तो दामी मान्छे जस्तो पिटी ल्याइदिनु भएको छ, एकदम क्युट। अनि सो आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे?
आज हामी साकेला जाँदैछौँ। विशेष गरी हाम्रो राई लिम्बुवानको चाहिँ साकेला छ आज। अनि सबैलाई शुभकामना पनि।
रियलमा कति राम्री पनि,
पुरै गाला फुटेर अस्ति यो केराटिनको उसले क्या पुरै एलर्जी आइरहेछ।
मेरो पनि त्यस्तै भएको छ बिराम भएर। अनि सो धेरै समयपछि हाम्रो चाहिँ कुरा भइरहन्थ्यो, अनि हाम्रो भेट चाहिँ आज फाइनली भएको छ। यति राम्रो ल्याइदिएर आउनु भएको छ, म चाहिँ के दिएर पठाउनु होला।
मलाई त माया भए पुग्छ।
अनि चाहिँ आज चाहिँ हामी अब साकेलामा गएर रमाइलो गर्छौँ। अब म
बवाल गर्छौँ, बवाल बवाल।
रेडी हुन्छु, त्यसपछि हेर्दै गर्नु होला। अब चाहिँ रेडी भएपछि एकैचोटि हामी जाने बेलामा देखाउँछौँ। बवाल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। नाच्न आउँछ?
Okay, done done. म त आउँदैन नि, मलाई नि आउँदैन हौ।
मलाई त नाच्न आउँदैन मलाई नै। ल ल, हेर्दै गर्नु। फाइनली साथीहरू हामी चाहिँ लाग्यौँ। ऊ चाहिँ अर्को पठाउमा, म चाहिँ अर्को पठाउमा, किनभने लोकेसन थाहा नभएर मैले चाहिँ मेरो इनड्राइभ लगिनँ, ए मेरो इनड्राइभ सरी मेरो स्कुटी लगिनँ, लोकेसनै थाहा हुँदैन। अनि गोकर्णेश्वर पार्कमा अरे, अनि सो त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ। सायद हामी पुग्दासम्म चाहिँ साकेला चाहिँ आज यो राई लिम्बूको उधौली उभौली चाहिँ सकिन्छ नै होला, तर भर्सक छिट्टै पुग्ने कोसिसमा छौँ। दाइले छिट्टै लानुहुन्छ होइन दाजु? दाइले एकदम छिटो लानुहुन्छ। अनि त्यही भएर नआत्ती नठोक्कै दामी तरिकाले जाने हो हामी चाहिँ आफ्नो आफ्नो उयो गरेर। सो गाइस हेर्दै गर्नु होला, अब चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँ पुगेपछि दाइहरूसँग बसेर गफसफ गर्छौँ, खान्छौँ, हेर्छौँ रमाइलो। सो सीता चाहिँ अर्कै बाइकमा गइसक्यो, हेर्दै गर्नु होला। चढ्नै मन छैन भन्छौ त तिमी त, चढ्नु परेन। हामी चाहिँ दुईजना भेट भइसक्यो, अनि हामी चाहिँ उकालो चढ्दैछौँ।
गाह्रो छ।
दाइले चाहिँ नि सक्दैनौ भने ओह्रालै झर्नु भन्नुभएको थियो, तर हामी चाहिँ उकालै जाँदैछौँ।
तलतिरै झर्छु भन्दै हुनुहुन्छ उहाँले चाहिँ।
अनि सबैजनालाई होइन उधौली उभौलीको धेरै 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 शुभकामना।
शुभकामना
अनि हामी सीतासँग भेट पनि भइसक्यो। अनि हाम्रो वेशभूषालाई माया गरिदिनु भएकोमा झनै धेरै धन्यवाद सबैलाई।
सबैलाई है, जसले पनि हुनुहुन्छ। आज धेरै देखिरहेको मैले पनि लाइन हो।
मैले चाहिँ लाइनँ, लुगै थिएन, लुगा नभएर नि। र हामी उकालो जाँदैछौँ, यस्तो उकालो
गाह्रो छ,
गाह्रो भयो तिमीलाई। अनि कसरी ट्रेकिङ जान्छौ त अनि यसरी नहिँडेर?
धेरै भयो नि त नहिँडेको अब त।
ल दाईहरू चाहिँ माथि नै हुनुहुन्छ, तर सक्दैनौ भने हामी नै झर्छौँ भन्दै हुनुहुन्थ्यो, तर हामी नै चढेको क्या।
तर हामी चढ्दैछौँ गाइस।
एक्सर्साइज हुन्छ नि त। ल हेर्दै गर्नु। म साथीहरू मेरोमा चाहिँ सिस्टर हिजै आउनुभएको, अनि हामी चाहिँ माथि घुम्न गएको थियौँ। अनि साकेला पुग्दा रात पर्यो, दाईहरूसँग बसेर खाजासाजा खायौँ, चियासिया खायौँ। अनि राति 7-8 बज्यो, हतार हतार आयो। अनि दाईहरूलाई खिच्न पनि पाएन क्या, अनि बेलुकी बेलुकी भएर आयौँ। अनि त्यसपछि अहिले चाहिँ उहाँ सुतिराख्नु भएको छ। म चाहिँ बिहानै उठेर होइन सुँगुरको खुट्टा लिनु गएर टक्क दामी बबाल तरिकाले, मेरो बेस्ट पनि हो, अनि उहाँलाई नि मनपर्छ अरे, अनि त्यही भएर बनाउनु पर्यो भनेर लिन गएको थिएँ बिहान बिहानै। अनि उठेर भाँडासाँडा मोलेर उयो गरिराखेको थिएँ। अनि सिस्टर चाहिँ उठ्नु भएको छैन। हेलो सिस्टर, गुड मर्निङ। 12 बज्यो, चिया पनि नखाने, कफी पनि नखाने। अनि उहाँले ल्याइदिनु भएको यो कस्तो बबाल लागेको क्या मलाई, उहाँले ल्याइदिनु भएको हिजो आउँदाखेरि। सो साथीहरू, अनि I'm so excited, यति धेरै माया गरेर उहाँहरूले चाहिँ यसरी ल्याइदिएर आउनुहुन्छ। अनि आफूले केही दिनु भनेको बेला दिन पनि सकिँदैन केही पनि। तर यो रोज चाहिँ मलाई यस्तो बबाल लाग्यो नि, मलाई भेट्न आउने साथीहरूले बुके फुलहरू ल्याएर भेट्न आउनुहुन्छ, तर साँच्चीकै यो चाहिँ एकदम बेस्ट क्या, कस्तो कपडाको बुनेको हो क्या, यो चाहिँ यस्तो राम्रो लाग्यो मलाई। यो पनि बिग फ्यानहरूले नै, यो पनि एउटा बहिनीले ल्याइदिनु भएको हो, उतो पनि एउटा साथीले ल्याइदियो हो, यो पनि एउटा साथीले ल्याइदियो हो। सबै क्या मैले किन्नै पर्दैन, मलाई चाहिँ सबैजनाले। अनि हिजो उहाँले ल्याइदिनु भएको यो, सो मलाई कस्तो राम्रो लागेको क्या यो चाहिँ। अनि सो त्यही भएर उहाँ चाहिँ सुतिराख्नु भएको छ। यहाँ चाहिँ मेरो सुँगुरको खुट्टा, अनि यहाँ चाहिँ खाना अब सँगसँगै पाक्छ। अनि सो त्यही भएर उहाँ उठेपछि गफसाप गर्नुपर्छ है त साथीहरू। यस्तै हो, हिजो साकेलामा चाहिँ सबैजना रमाइलो गर्नुभयो, हामी पनि रमाइलो गर्न गयौँ। ढिलो भयो, रात पर्यो, तर पनि हामी चाहिँ रमाइलो गरेर आयौँ। अनि त्यसपछि आएर राति राति भयो। अनि हतार हतार यहाँ मेरो 9 बजी नै गेट लाउनुहुन्छ नि त, 8-9 बजी नै। अनि त्यही भएर हतार हतार आएर सुत्यो, यताउति गर्दै टाइम लाग्ने भयो। सो आज पनि म पसल जानुपर्ने छ, अब त्यसको भ्लग चाहिँ भोलि हेर्नु होला। अनि प्रबलहरू आज रुम सर्न लागेको रे, अनि त्यही भएर यस्तो यो गाह्रो भयो। मेरो सुँगुरको खुट्टा कस्तो भयो म तपाईँहरूलाई देखाउँछु। अनि धेरैजनाले मुकबाङ ल्याएर आउनु भन्नुहुन्छ होइन, अब मुकबाङ चाहिँ यस्तो हुन्छ क्या, मुकबाङ आफूले एक्लै गर्न पनि कस्तो होइन, अनि साथी नभएको नि उहाँसँग मुकबाङ गर्नु पर्यो भनेको टाइमै मिलेन क्या। अब फेरि नेक्स्ट टाइम चाहिँ मुकबाङ गर्ने। अनि चाहिँ मेरो न्यू ज्याकेट तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेरो न्यू ज्याकेट हो, हिजो लिएको होइन, तर कति महँगो, तर कस्तो दामी, एकदम सफ्ट छ क्या। यो ज्याकेट चाहिँ मेरो न्यू हो। यो ज्याकेट चाहिँ, सो यो ज्याकेट चाहिँ मैले हिजो नयाँ किनेको, जाडोको लुगाहरू किनेको थिएन नि त। अनि यो ज्याकेट चाहिँ मैले हिजो नयाँ किनेको, 4000 कि 5000 को, पैसा नभएको बेला। यो गिफ्ट दिएको है, तर मैले किनेको होइन, यो चाहिँ मलाई गिफ्ट दिनुभएको कसै कसैले पनि। सो ल अब चाहिँ हेर्दै गर्नु होला। Good morning Maya.
Good morning.
हिजो उसले चाहिँ मलाई नाना भन्दै थियो, तर म भन्दा 1 वर्ष जेठी रहेछ। अनि अब चाहिँ हामी माया माया भनेर बोल्ने भनेर डिसिजन गऱ्यौँ हामी दुवैजनाले है।
म भर्खरै उठेको, आँखा पनि यस्तो भइरहेछ।
अनि डिस्टर्ब गर्छ यसले, के भन्छ अरे
म त फोनमा बोलेको भनेको बट्ट टट्ट अहिले कहाँ कहाँ बोलेको सुनेको कि
भ्लगमा नि। अनि के भन्छ अरे, हामी हिजो नि साकेला गएर पनि मजाले भिडियोहरू पनि खिच्न पाएन नि, गीत पनि बजेको बजे।
खिच्न पाइएन, किनभने अब हामी पनि हतार हतारमा थियो। अब त्यहाँ गीत पनि बजिरहेको थियो, कपिराइट लाग्छ नि त, त्यही भएर।
अनि उसलाई चाहिँ ऊ चाहिँ जान्छु भन्दै थियो हिजो बाउलाएर क्या राति, गेट पनि 8 बजी नै बन्द होइन, म चम्किया हो दिदीले
होइन, दिदीले म्यासेज गर्नुभयो कि, त्यही भएर।
म्यासेज गर्नु, अनि मेरोमा चाहिँ बस्दै नहुने।
बिरामी बिरामी थियो होइन, हुन्थ्यो नि, त्यही भएर त बसेँ त
अनि उसलाई चाहिँ धेरैजनाले चिनी पनि सक्नुभयो होला को भनेर। तिमी कतिवटा जिल्ला हिँडिसक्यौ अरे?
मैले 63।
63 जिल्ला। तिमी के उद्देश्य लिएर हिँडेको लु भनिदिनु पर्यो दिउँसो।
मलाई हेर्नु यहाँ साथीहरू, मलाई यति बिहान पनि मुख पनि नधोई ब्रस पनि नगरी बोल्न लगाइरहेछ। म चाहिँ आन्तरिक पर्यटन प्रवर्धनको लागि हिँडेको हो। म चाहिँ अहिले 63 जिल्ला मैले घुमिसकेको छु। सीता चामलिङ राई टिकटकमा हेर्नुहोला, अनि फेसबुकमा भ्लगर सीता भनेर हेर्नुहोला। युट्युब च्यानल पनि छ मेरो, सीता चामलिङ सर्च गर्नुभयो भने ठ्याक्कै आउँछ। राम्रो चाहिँ छैन तर भिडियो सेकको लागि चाहिँ छ, हेर्न सक्नुहुन्छ। सुदूरपश्चिम कर्णालीतिरको सबै भिडियो हेर्नु पाउनुहुन्छ तपाईँहरूले युट्युबमा जानुभयो भने चाहिँ।
अनि ऊ चाहिँ के भन्छ अरे, यति धेरै स्ट्रगल गरेको छ। अनि ऊ चाहिँ अब देश नेपालमा सबैले चिनोस् भनेर होइन, ऊ चाहिँ आफ्नै उद्देश्य भनेको पैसै बेगर पनि हामी नेपालमा कति घुम्न सकिन्छ, कति डुल्न सकिन्छ भन्ने उसको उद्देश्यले हिँडेको। उसले चाहिँ अहिले 63वटा जिल्ला होइन, 63वटा जिल्ला घुमिसक्यो। अब मात्र कति बाँकी छ?
अब 13-14वटा होला
13-14वटा जिल्ला। अब काभ्रे पलाञ्चोकतिर होला, नुवाकोट पुगिसक्यो हो।
पुगिसक्यो। अब बागमती प्रदेशको चाहिँ काभ्रे, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुली 5वटा जिल्ला बाँकी छ। अनि ललितपुर, भक्तपुर त अब घुमिहाल्छु। अनि मधेस प्रदेशको 8वटा जिल्ला, अनि सकिन्छ नेपाल घुमेर।
तर मैले तिमीलाई चाहिँ माने, कुनै पैसै बेगर, कुनै उयो नै बेगर, कति कुरामा ठेस लाग्यो होला, कति स्ट्रगल गरेर हिँड्नुभयो। तपाईँको नाम चाहिँ शिलालेखमै लेख्नुपर्छ है।
अब हेरौँ।
होइन। अनि कति हामी पैसै भएर हिँड्दाखेरि त कतिको वचन सुन्नुपर्छ, कतिको कुरा सुन्नुपर्छ भने पैसै बेगर हिँड्दाखेरि उसले कति स्ट्रगल गर्यो होला, कति केटाहरूले नराम्रो नजरले हेऱ्यो होला, ए गरी खान सक्दैनस् लाइजा, ए यस्तो त्यस्तो कति भन्यो होला, कति सह्यो होला उसले, त उसको स्ट्रगल उसलाई थाहा छ।
हो।
अनि सो मलाई भेट्न पनि आइसकेको छ। अनि हामी चाहिँ कति हिजो चाहिँ यस्तो भयो, साकेलामा पनि गीत बजेको बजै, फेरि माथि खाजा खाने ठाउँमा पनि गीत बजेको बजै, दाईहरूलाई पनि खिच्न पाएन। हामी खाँदै गफ गर्दा गर्दै 8 बजे रातिको। अनि हामी पठाउमा आयौँ। आएपछि हामी यहाँ भातै नखाइ सुतेको, त्यही भएर मैले खाना बनाएको अहिले चाहिँ बिहानै उठेर सरसफाइ गरेर है।
मैले त त्यति चाउचाउ खाएँ, उसलाई दिएको, उसले खाएन।
खाना पनि दिएन भन्छ होला,
पिरो अब यहीँ त्यस्तो होइन,
तर रियलमा फेसमा केही नभएको है।
कस्तो नभएको यहाँ फुटेर हो नि त कि।
फुट्नु त फुटिरहेछ नि, त्यत्रो त्यत्रो कता कता घुम्ने मान्छेको फुट्दैन। अब कहिले जाने तपाईँको यात्रा चाहिँ अब यहाँदेखि कहाँसम्मको हुन्छ?
यहाँदेखि अब काठमाडौँबाट चाहिँ म केही दिनमा निक्लिन्छु। यहाँबाट चाहिँ काभ्रे अनि सिन्धुपाल्चोक अनि दोलखा रामेछाप हुँदै हुँदै म मधेस प्रदेश जान्छु।
अनि मलाई नबिर्सिनु।
बेसी
सुँगुरको खुट्टा खान्छ होइन?
खान्छु।
मैले कस्तो मिठो बनाएको छु।
ल thank you.
ल अब फ्रेस हुने अनि हामी खाना खाने हेर्दै गर्नु होला साथीहरू होइन।
ओके.
साथीहरू यो चाहिँ मेरो सुँगुरको खुट्टा, हुन्छ कागती माथिबाट लगाइदिन्छु यसरी निचोरेर, त्यसपछि यसरी निचोरेर लाएर चलाउने हो यसलाई। यस्तो दामी हुन्छ नि यसरी खाने क्या। अनि साथीहरू फाइनली मेरो सुँगुरको खुट्टा यस्तो बबाल भएको छ। अब चाहिँ हामी गम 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 खाना खाइहाल्ने हो। सिस्टर मायालु, खाना सब्जी पाकिसक्यो, तर दाल पकाइन मैले, सुँगुरको खुट्टासँगै खाने भनेर। यो चाहिँ सुँगुरको खुट्टा कतिलाई बनाउनु आउँछ, अब धेरै अमिलो त के हाल्नु होइन। यस्तो बबाल भयो साथीहरू, यस्तो बबाल भयो। वाउ, उहाँलाई चखाउँछु अब मैले, मिठो लाग्छ कि लाग्दैन उहाँ पल्किनुहुन्छ जस्तो छ। मैले बनाएको सबै कुरा मिठो लाग्छ। म्याडमजी कस्तो लाग्यो हजुरलाई खाना?
एकदमै मिठो छ। सुँगुरको खुट्टा यति धेरै खाइसक्दिनँ होला।
ओइ मिठो लागेन सुँगुरको खुट्टा?
मिठो छ, बबाल छ।
यसरी खाने हो, तिमीलाई खानु आउँदैन ल सिकाउँछु। यो छ नि यसरी क्या,
तातो छ अहिले,
कस्तो मिठो नि, मिठो बनाउँछु नि त म।
मिठो छ।
हामीले खाना खाएको दाल पकाइन,
खाँदैछौँ। अनि हाम्रो सोम दादा चाहिँ उदयपुरबाट हिजो भर्खर बेलुका यहाँ आइपुग्नु भएको छ। म गुराँस नाना गुराँस साथीकोमा छु भनेको दाइ आज भेट्न आउँदै हुनुहुन्छ बहिनीहरूसँग अहिले भर्खरै।
त्यसको भ्लग चाहिँ भोलि हेर्नु होला।
ए हो, ल ओके।
हामी चाहिँ खाना खाँदैछौँ, दाल पकाइन। ल यतिकै खाऊँ अब।
होइन हुन्छ, मिठो छ, यतिकै हुन्छ ग्रेभी।
ल साथीहरू अब चाहिँ खाना खाइसक्यो। फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो छोटै भए पनि त्यसको लागि सरी भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। बाई साथीहरू।
तुरुन्तै भोलि तुरुन्तै नेक्स्ट भ्लग आइहाल्छ।